हेलो एभ्रिवान, आज चाहिँ म खोलामा त्यो बारीमा गएको। अन्त त्यो मैलाहरू पनि थियो नि त, फाल्नु गएको। अन्त बारीमा सब्जी के के रहेछ तपाईँलाई म देखाउने छु हो। यो बाटो यस्तो बाटो हिँड्नुपर्छ हो। हेर्नु, सबै यो सुपारीको बोट हो यो चाहिँ। यो सबै सुपारीको बोटहरू यिनीहरू। हाम्रो भाइहरूले चाहिँ के के लगाएको छ खोला बारीमा हेरौँ सब्जीहरू। सबको यो सबै यो आफ्नो आफ्नो बारी हो। कताबाट छ हौ जाने बाटो त देखिनँ त हौ मैले त। के छ हौ? खै मलाई त जाने बाटो त देखिनँ त। हाम्रो बारीतिर जाने बाटो त यही हो। ऊ पर पनि त्यस्तै छ। कताबाट जान्छ? यताबाट हेरौँ त। हुनु चाहिँ यतैपट्टि हो। म यतैबाट झर्छु। लुत्त भयो। ए, यो सुपारीको बोटहरू हाम्रो बारीको यो खोलाको छेउमा छ नि त बारी हो। यहाँ चाहिँ सब्जीहरू हेर्नु भने छ के के छ। यो चाहिँ पाक्नु आँटेको रहेछ। ए, टमाटर लाग्छ अझै एक हप्ता लाग्छ यसलाई पाक्नु। यहाँ पनि रहेछ, टमाटरै रहेछ। ए, टमाटरै रहेछ यहाँ पनि। उयो चाहिँ ऊ पर, यो चाहिँ निम्बुको। यो बारीमा हाम्रो सिमल तरुल बाबाले रोप्नु भएको। यो चाहिँ यसलाई भन्छ कालो माने। यो चाहिँ झिँगे माछा हालेर साह्रै मिठो हुन्छ। यहाँ पनि ए, यो चाहिँ खास मेन बन्दकोपी। यो चाहिँ बन्दकोपी होइन, यो चाहिँ के हो हुनु चाहिँ अब घिउ सिबी हो कि के हो हुनु चाहिँ मलाई याद भएन। कमेन्ट गरेर भन्नुहोस् तपाईँहरू, यो चाहिँ के हो मलाई पनि याद भएन। यहाँ आलुहरू पनि रोपेको छ हो, आलुहरू, प्याजहरू, धनियाँ पत्ता त अस्ति थियो, अहिले त सकियो हो। यही नै हाम्रो बारी हो माथिसम्म। यो सुपारीको बोट यत्रो यत्रो अग्लो भएको छ है। अझै लाग्छ यिनीहरूलाई 4 वर्ष, 4-5 वर्ष त लाग्छ होला फल्नु चाहिँ, फल्दिनु। के गरेछ हौ यो त अन्त? निकालेछ त हौ, पक पक निकालेछ त यी। यो मुजुरले होला पक्कै खाएको, निकालेको। यस्तो त नहुनु पर्ने त। यही नै हाम्रो बारी, यसो सिमल तरुलहरू हो। अस्ति सङ्क्रान्तिमा चाहिँ मोटामोटी 10-12, निकै 10-12 केजी चाहिँ निकालेको थियो होला तरुल। यहाँ रहेछ अम्बकको बोट। डल्ले खोर्सानी चाहिँ यसपालि भएन हौ।